आयौँ हामी आवाजविहीनको आवाज बनेर।
रेडियो बाजुरा 104 मेगाहर्ज।
नमस्कार, शुभ बिहानी। हामी रेडियो बाजुरा 104 मेगाहर्ज र इन्टरनेट अनलाइन www.radiobajura.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहानी सेवामा उपस्थित भइसकेका छौँ। सदा चाहिँ कार्यक्रम जीवन रेखा लिएर प्रविधि साथी गम्भीर विश्वकर्मासँगै म गङ्गराज पण्डित। श्रोता, कार्यक्रम जीवन रेखामा तपाईँहरूलाई हामीले हरेक दिन जीवनका लागि सकारात्मक कुराहरू प्रसारण गर्दै आइरहेका छौँ। आज पनि त्यस्तै कुराहरू जानकारी गराउनेछौँ। जब सफल व्यक्तिहरू चमत्कार घट्ने वा कुनै काम सजिलै हुने आशा गर्दैनन्, उनीहरू रुकावटलाई कब्जाउने ल्याउने कब्जा हिम्मत र तागत स्पष्ट हुन्छ। उनीहरूको समयमा ध्यान दिँदैनन् कि उनीहरूले के गुमाए भन्ने बारेमा गराएका हुन्छन्। श्रोता, यस्तै बारेमा जानकारी दिन तपाईँहरूमाझ उपस्थित भइसक्नु भएको छ। इच्छाहरू साकार हुँदैनन्, तर दृढ विश्वासमा टिकेका भरोसा र आशाहरू पुरा हुन्छन्। प्रार्थना तब स्वीकारिन्छ जब साहससँग काम गरिएको हुन्छ। साहस र चरित्र दुवैको मेल सफलता हासिल गर्नको लागि एक महत्त्वपूर्ण पर्चा हुन्छ। आम र खास व्यक्तिहरूमा यही भिन्नता छ। जब हाम्रो मन साहसले भरिन्छ तब हामीले आफ्नो डर भुल्छौँ र बाटाका रुकावटहरूमा कब्जा पाउँछौँ। साहसको मतलब डर नहुनु होइन, तर डरलाई जित्नु हो। साहस बिना चरित्र, निष्ठा र न्यायप्रियता बेकामको हुन्छ। अर्कोतिर चरित्रको अथवा चरित्र बिनाको साहसले अपराधको रूप लिन्छ। श्रोता, तपाईहरूलाई यस्तै यस्तै बारेमा जानकारी गराउँदै आइरहेका छौँ। हामी सफल हुने कसरी, सफलताका विधिहरू जस्ता बारेमा कुराकानी गरिरहेका छौँ। जब सफलता पाउनु भनेको हामी केक बनाउनु जस्तै हो। यदि हामीसँग सही विधि छैन भने हामीलाई सफलता मिल्ने छैन र राम्रो केक बनाउनको लागि हामीसँग सही मात्रामा उच्च खालको सामग्री हुनुपर्छ। हामीले त्यसलाई न त बढी ताप दिनुपर्छ न त कम। यदि हामीसँग सही विधि छ भने अभ्यास कहिलेकाहीँ हुने गल्तीहरूबाट पाइने शिक्षाको मद्दतको काम गर्ने सजिलो हुन्छ। श्रोता, यस्तै बारेमा जानकारी दिन तपाईँहरूमाझ पुनः उपस्थित भइसक्नु भएको छ रूपान्तरण अभियन्ता लालबहादुर ओली। उहाँको प्रस्तुति सुनौ।
नमस्कार श्रोता, स्वागत तथा अभिवादन। रेडियो बाजुराबाट बिहान 5:30 बजे प्रसारण हुने कार्यक्रम जीवन रेखा लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण श्रोतामा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। श्रोता, लगभग हामी माघको महिनाको अन्तिमतिर आइपुगेका छौँ। माघको महिना हामीले हाम्रो जीवनले परिकल्पना गरेका, सोचेका, दिमागले सोचेका भएका सम्पूर्ण चिजहरू प्राप्त गरौँ भनेर लामो लामो स्वस्थानी व्रत पनि पुरा लगभग गरिसकेका छौँ र कतिपय मान्छेहरूलाई यो स्वस्थानी व्रतले आफूले सोचेको कुरा पुर्यायो भन्ने कुरो लागिराखेको होला र त्यो भ्रम पनि भयो होला। तर हाम्रा दिदीबहिनीहरूको स्वास्थ्यमा त्यसले कति असर पार्यो भनेर हामीले त्यो दृष्टिकोणबाट हेऱ्यौँ कि हेरेनौँ भन्ने कुरो पनि म हार्दिक अपिल गर्न निवेदन गर्न चाहन्छु श्रोतामा। किनभने हाम्रा सबै धर्म संस्कृति संस्कारहरूले जसरी पनि महिलाको मन मस्तिष्क अथवा महिलाको मानसिक तथा शारीरिक क्षेत्रमा घाटा हुने गरी अथवा नोक्सान हुने गरी बनाइएका छन्। त्यो जबसम्म हामी त्यसमा रूपान्तरण गर्दैनौँ तबसम्म हामीले यो लैङ्गिक विभेद भन्ने चिज खालि आवरणमा अथवा भौतिक रूपमा मात्र परिवर्तन भएर हुनेवाला छैन। महिलाले गर्न बन्देज गरिएको काम हलो जोत्न हामी लगाउन सक्छौँ। महिला र पुरुष हामी दुवै भान्सामा सँगै काम गर्न सक्छौँ। तर श्रीमानको आयु बढाउनको लागि महिलाले कतिका दिन भोको बस्नुपर्ने र बेहोसै हुनुपर्ने अवस्था र जसका कारणले स्वास्थ्यमा नकारात्मक असर पर्ने र त्यही कारणले गर्दाखेरि महिलाहरूले मानसिक रूपमा दबाब भोग्नुपर्ने भएको हुनाले यसमा भने जरुर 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 हामीले सोच्नु पर्दछ। जुन कुरो हामी भौतिक रूपमा मात्रै समानता ल्याएर हुँदैन, त्यसलाई शारीरिक, आत्मिक, नैतिक रूपमा समेत रूपान्तरण गर्न सक्नु पर्दछ। किनभने हामीमा जबसम्म आत्मिक र नैतिक रूपान्तरण हुँदैन त्यसले भौतिक रूपान्तरण मात्रै पर्याप्त हुँदैन भन्ने कुरो हिजो आज पनि हाम्रो भोगाईले प्रमाणित गरिसकेको छ। किनभने हामी भौतिक रूपमा हुने परिवर्तनहरू हाम्रो देशमा 2007 सालमा पनि भयो, 2015 सालमा पनि, 17 सालमा पनि गर्यो। त्यो या त जनताको पक्षमा होस् वा विपक्षमा होस्। 2046 सालमा पनि भयो, 2062-63 सालमा पनि हामीले भौतिक परिवर्तन राजनीतिक रूपमा प्राप्त गर्यौँ। तर हाम्रा नेताहरूको आत्मिक र नैतिक परिवर्तन नहुँदा आज हामी दोधारमा जीवन जिउने र हाम्रो देशलाई दोधारी दो बाटोमा पुर्याइराखेका छौँ। त्यसो भएको हुनाले अब हामी महत्त्वपूर्ण चिज भनेको हामीले प्रत्येकले आफैले आफैलाई चिन्न सक्नुपर्ने अवस्था आइपुगेको छ। किनभने देश हामी सबैको लागि सबैभन्दा महान चिज हो। म, हामी, हाम्रो समाज सबै जिउनको लागि देश सबभन्दा पहिले देशको शिर ठाडो हुन सक्नु पर्यो। त श्रोता, मैले हिजो अस्ति यसै कुरालाई मध्यनजर गरेर शान्तिको श्रृङ्खला प्रस्तुत गर्दै आएको छु। शान्तिको श्रृङ्खला हाम्रो सकारात्मक भाव, सकारात्मक सोचाइ र सोचाइले मात्रै हुँदैन, त्यसै अनुसारको व्यवहारले मात्र त्यो ठाउँमा हामी पुग्दछौँ भन्ने कुरो मैले प्रस्तुत गर्दै आएको छु। र श्रोता, सकारात्मक सोचाइको लागि पनि एकचोटि हामीले सोच्नु पर्दछ र सबैभन्दा अहिलेको लागि महत्त्वपूर्ण व्यक्ति को हो भन्ने कुरो हामीले चिन्न सक्नुपर्दछ। यसको सजिलो उत्तर छ, अहिलेको लागि महत्त्वपूर्ण व्यक्ति भनेको स्वयं आफै हो, अथवा तपाईँ प्रत्येकको लागि तपाईँ नै हो, मेरो लागि म नै हो। आफ्नो समय, क्षमता र बुद्धिको प्रयोग गरेर आफ्नो वा आफ्नो जिम्मेवारीको गन्तव्यमा अथवा जीवनको उद्देश्यमा हामी सजिलो किसिमले अगाडि बढ्नु पर्दछ र बढ्न सक्दछौँ। र त्यो हाम्रो अगाडि बढाइ हाम्रो जीवनको लागि निर्धारण गरेको जीवन रेखाको सीमाभित्र नै हुनुपर्दछ। र त्यस्तै किसिमले मैले अगाडि पनि जोडेको थिएँ, महत्त्वपूर्ण समय भनेको कुन हो त हामी आफैको लागि? यदि महत्त्वपूर्ण व्यक्ति आफै हो भने त्यो आफैको लागि महत्त्वपूर्ण समय कुन हो भने महत्त्वपूर्ण समय अहिले नै हो। त्यसो भएको हुनाले हामीले लामो श्वास लिँदा शरीर शीतल भएको हामी महसुस गर्दछौँ। जब हामी श्वास लामो तरिकाले बाहिर फाल्दछौँ, हाम्रो अनुहारमा कान्ति छाएको अथवा मुस्कान छाएको महसुस गर्दछौँ र त्यति बेला नै म अहिले जुन समयमा छु, जुन परिस्थितिमा छु, त्यो मेरा लागि महत्त्वपूर्ण चिज हो भन्ने अनुभूति हाम्रोमा आउनु पर्दछ। त्यसैले महत्त्वपूर्ण समय भनेको अहिले हो, किनभने विगतले वर्तमान निर्धारण गर्दछ अथवा विगतलाई हामीले आधार गर्नुपर्दछ र वर्तमानमा हामी रमाउन सक्नुपर्दछ। विगतले वर्तमानलाई हाम्रो दिशा निर्देश गरेको हुन्छ र वर्तमानको हाम्रो सम्यक कर्मले भविष्यको बाटो कोर्दछ। वर्तमान समयको उचित उपयोगले मात्रै हामी भविष्यको उज्यालोतिर अगाडि बढ्दछौँ। त्यसैले मैले जहिले पनि श्रोतालाई सविनय अनुरोध गर्ने गरेको छु, सम्यक कर्म अथवा हाम्रो लक्ष्य सहितको कर्मले हामीलाई जीवनको जीवन रेखामा अगाडि बढाउँदछ। जबसम्म हामी विगतका उपलब्धिलाई सम्मान गर्न सक्दैनौँ र वर्तमानमा खुसी र सन्तुष्टिको अनुभव हुँदैन, हामी भविष्य कोर्न पनि सक्दैनौँ। यदि त्यसो गरेको खण्डमा अथवा विगतका उपलब्धिलाई सम्मान र वर्तमानमा खुसी अथवा हामी वर्तमानमा जे कर्म गरिराखेका छौँ त्यसमा सन्तुष्टि अनुभव हुँदा हामीलाई भविष्य अथवा लक्ष्यमा पुग्नको लागि ऊर्जा प्राप्त हुन्छ। त्यसैले मैले अस्ति एउटा खट्टर बाबाको भनाइ पुनः स्मरण गराउँछु, अस्ति पनि भनिसकेको छु। सफलताको शिखर चुम्ने प्रत्येक आरोहीले आफू जिम्मेवार र कर्तव्यनिष्ठ हुनुपर्दछ। हामी प्रत्येकको कर्तव्य पुरा गर्न सक्यो भनेपछि मात्रै हामी सफलताको बाटोतिर अगाडि बढ्दछौँ र खुसी प्राप्त गर्दछौँ। यसो भएको हुनाले हामीले गर्ने महत्त्वपूर्ण काम के हो त भने अहिले गरिरहेको काम महत्त्वपूर्ण हो। मैले यहाँ तीनटा अनुभवको श्रृङ्खला अहिले प्रस्तुत गरेको छु। महत्त्वपूर्ण व्यक्ति भनेको आफै हो, महत्त्वपूर्ण समय भनेको अहिले अथवा वर्तमान हो र महत्त्वपूर्ण काम भनेको अहिले हामी जे गरिराखेका छौँ त्यो नै महत्त्वपूर्ण काम हो, किनभने अहिलेको कामले नै हामीलाई अनुभव प्रदान गर्दछ। वर्तमानमा गरिरहेको कामलाई नै सफलतापूर्वक सम्पन्न गर्दा हामी अगाडि बढ्छौँ र हामीमा आँट भरिन्छ, हामी भविष्यप्रति भरोसा गर्न सक्षम हुन्छौँ। किनभने श्रोतालाई थाहा छ, हामीले हजार पाइला चाल्नु छ भने पहिलो पाइला त एकै पाइलाबाट सुरु हुन्छ। त्यसो भएको हुनाले जीवनलाई पनि सार्थक र सक्षम, सफल र खुसी बनाउनको लागि अहिले गरिएको काम हाम्रा लागि महत्त्वपूर्ण हुन्छ। यसो भएको हुनाले म श्रोतालाई अनुरोध गर्छु, हाम्रो जहिले पनि जसले आफूलाई सकारात्मक बाटोतिर अगाडि बढाउँदछ, सकारात्मक सोचतिर अगाडि बढाउँदछ, त्यसले मनमा शान्ति ल्याउँछ। मनमा शान्ति ल्याउँदा व्यक्तिमा शान्ति ल्याउँछ, व्यक्तिमा शान्ति ल्याउँदा घरमा शान्ति ल्याउँछ, घरमा शान्ति ल्याउँदा समाजमा शान्ति ल्याउँछ, समाजमा शान्ति ल्याउँदा देशमा शान्ति ल्याउँछ, देशमा शान्ति ल्याउँदा त्यो शान्तिले विश्व समुदायमा शान्ति कायम गर्न मद्दत गर्दछ, योगदान गर्दछ। त्यसले त्यति मात्र होइन, समृद्धिमा योगदान गर्दछ। किनभने शान्ति र समृद्धि, शान्ति र खुसीको अन्योन्याश्रित अथवा नुन र मासु, माछा र पानी जस्तै सम्बन्ध छ। यसो भएको हुनाले हामीले जहिले पनि समाधानमा रमाउँ अथवा समाधानमा हामीले केन्द्रित हुनुपर्दछ। किनभने हाम्रो शान्ति र सकारात्मक समृद्धिको बाटोतिर, खुसीको बाटोतिर अगाडि बढ्ने मान्छेसँग जहिले पनि समाधान हुन्छ भने मैले यो एउटा बुकबाट खास गरिकन हाम्रो सकारात्मक चिन्तक शिव खेडाको पुस्तकको जस्ताको तस्तो सार, मैले वाक्य लिएको छैन, सार श्रोता सामान्य राख्छु। सकारात्मक चिन्तन गर्ने व्यक्ति समाधानमा अथवा सफल व्यक्ति, विजयी व्यक्ति समाधानमा विश्वास गर्दछ भने असफल अथवा नकारात्मक व्यक्ति समस्यामा हराउँदछ। सकारात्मक व्यक्ति जहिले पनि आफ्नो काममा व्यस्त रहन्छ, नकारात्मक व्यक्ति गफमा व्यस्त रहन्छ। गफलाई टी टक भन्छ अझै नेपालमा, त्यो टी टकमा अथवा चिया गफमा धेरै व्यस्त रहन्छ। सफल व्यक्ति, खुसीमा बाँच्न सक्ने व्यक्ति प्रत्येक प्रश्नको उत्तर खोज्दछ र दुःख मात्रै महसुस गर्ने व्यक्ति प्रत्येक उत्तरमा प्रश्न गर्दछ। जहिले पनि नकारात्मक कुरा सुरुबाट सुरुवात गर्दछ। यो कठिन छ तर सम्भव छ भन्ने आँट खुसीमा जीवन जिउने व्यक्तिले गर्दछ भने नकारात्मक सोच भएको व्यक्तिले यो सम्भव त छ तर कठिन छ भन्दै समय व्यतीत गर्दछ। यसो भएको हुनाले सकारात्मक व्यक्तिमा जहिले पनि आफ्नो प्रतिज्ञा शक्तिलाई उच्च स्तरमा पुर्याउँछ र त्योसँग आत्मविश्वास भर्दछ। प्रतिज्ञा र अथवा आत्मविश्वास र प्रतिबद्धतालाई सँगसँगै एकै जुवामा, एकै हलोमा जोत्दछ। तर नकारात्मक व्यक्ति, असफल व्यक्ति, पराजित व्यक्ति जहिले पनि बहाना बनाउँछ। हातबाट पानी भरिएको गिलास खस्दा आफ्नो बुद्धिलाई, आफ्नो होसियारीलाई जिम्मेवार ठान्दैन। यो गिलास चिप्लो थियो त्यसैले खस्यो भनेर बहाना बनाउँछ। हरेक कुरा बहानामा टार्छ। म काम त गर्थेँ, फलानुले गर्न दिएन, म काम त गर्थेँ, म कहिलेकाहीँ रिपोर्टिङ गर्छ नि राजनीतिक कार्यकर्ता, सामाजिक कार्यकर्ता, कर्मचारी, म काम गर्थेँ, म यो भ्याइसक्थेँ, तर फलानुले गर्न दिएन, अथवा पानी पर्यो, अथवा बाढी आयो, अथवा यस्तै यस्तै किसिमका बहानाबाजी गर्छन् र उम्किन खोज्छन्, अरूलाई जिम्मेवारी तेर्स्याउँछन्। यो काम मैले नै गर्नु पर्दछ भन्ने विश्वासबाट पछाडि हट्दछन् र यो काम कसै अरूबाट होस् भन्ने चाहना राख्दछन्, जसले हिम्मत हार्दछ। र जहिले पनि अगाडि बढ्ने मान्छे, अगुवा, सफल लिडरले आफूलाई सदस्यको समूहको, समाजको सदस्य ठान्दछ, त्यो समूहलाई अगाडि अगाडि लगाउँदछ, आफू त्यसका साथ साथ हिँड्दछ। जो व्यक्ति नकारात्मक व्यवहार गर्दछ उसले आफूलाई मात्रै प्रधान शक्ति ठान्दछ र उपलब्धिलाई आत्मसात गर्दैन, खालि असफलताको पहाड, असफलताको थुप्रो मात्रै उसले देख्दछ। उसले सम्भावना बोक्दैन, खालि समस्या मात्रै बोक्दछ। जहिले पनि जीवनको अन्तिम आवश्यकता भनेको मैले सम्मान, आत्मसम्मान हो भन्ने कुरो श्रोता सामुन्ने बिसाइसकेको छु। यसो भएको हुनाले यदि कुनै व्यक्ति असफलताको बाटोतिर, दुःखै दुःखको बाटोतिर गइराखेको छ भने म बेकार जन्मेछु, मेरो जिन्दगी बेकार छ भन्ने महसुस गर्दछ र कहिलेकाहीँ भन्छ हत्तेरी, कहिलेकाहीँ तपाईँहरूलाई लाग्ला यो कसैलाई परेको भए संयोग मात्रै हुनेछ। कोही फेसबुक स्ट्याटसमा लेख्दछन् जिन्दगी त बेकार रहेछ, धत्तेरी, धत् के जिन्दगी भनेर धिकारेका हुन्छन्। अरे बाबा, सार्वजनिक मिडियाले कति असर गर्दछ, कति कहाँ पुग्दछ भन्ने सामान्य सोच, सामान्य सुझबुझ पनि नराख्ने, तर फेसबुक चलाउने जिन्दगी धिक्कार छ। कहिलेकाहीँ त्यस्तै त्यस्तै सोचले मान्छेलाई आत्महत्यासम्म पनि पुर्याएको हुन्छ। म भन्छु फेसबुकमा जिन्दगीलाई धिक्कार्ने फेसबुकेहरूलाई यो कार्यक्रम मार्फत म धिक्कार त भन्दिनँ, समाजमा आउने आत्मबल बढाउने त्यो यो हाँसो, मेरो यो उपहार फेसबुके साथीहरू जसले जीवनलाई धिक्कारेको हुन्छ उहाँहरूलाई जीवनलाई सम्मान गर्नको लागि मुक्त कण्ठले फुके। र त्यस्ता किसिमका जिन्दगीलाई धिक्कार्ने अवस्थामा पुगिसकेका साथीहरूलाई म अनुरोध गर्छु, केवल हाम्रो भौतिक अस्तित्वसँग मात्रै रमाउने होइन, शारीरिक अस्तित्वसँग मात्र, शारीरिक सुन्दरतासँग मात्रै होइन, राम्रो लुगा लगाएर, कोरीबाटी चुलोटी पारेर, क्रिम पाउडर घसेर, राम्रो राम्रो प्यान्टमा पनि पुवाल पारेर च्यात्तेको बनाएर मात्रै बाँच्ने होइन, रहने होइन, अस्तित्वमा मात्रै छु भन्ने महसुस गर्ने होइन। सार्थकता साथ जीवनलाई बचाउँ, जिन्दगीलाई बचाउँ। र हामीले कुनै चिज प्राप्त गर्नुभन्दा, कुनै चिज छुनुभन्दा अथवा भौतिक रूपमा त्यसलाई अनुभूति गर्नुभन्दा त्यसलाई मानसिक र आत्मिक रूपले अनुभूति गरौँ र आत्मानुभूतिमा त्यसलाई रूपान्तरण गर्न सक्ने साहस र त्यो ज्ञान हामीमा विकास गरौँ। त्यो बुद्धि हामीले सिर्जनातिर लगाउँ। त्यसैले हामीले आँखाले हेर्ने मात्र होइन, कहिलेकाहीँ मान्छेहरू हेरे टिभी यसो हेरिरहेको हुन्छ, समाचार यसो सुनिरहेको हुन्छन्, के भन्यो त भनेपछि ए के भन्यो है बिर्सेछु, अथवा होइन म त यहाँ अन्तै पो ध्यान रहेछ, हेरिराखेको हुन्छ टिभी, सुनिराखेको हुन्छ रेडियो, सुनिराखेको हुन्छ कसैको भाषण प्रवचन आदि इत्यादि। त्यस्तै किसिमले कहिलेकाहीँ हाम्रा बालबालिकाहरू स्कुलमा त गइराखेका हुन्छन्, गुरुले पढाएको त सुनिराखेका हुन्छन्। मैले यो सबै गुरु गुरु हुन सक्दैन, सबै शिक्षक गुरु हुन सक्दैन त धेरै कुरा भनिसकेको छु। तर के भन्नुभयो भनेपछि ए के भन्नुभयो भनेर उल्टै प्रश्न गर्ने। किन? विषय केन्द्रित ध्यान, एकाग्र चित्त बनाउन नसक्ने चञ्चल चित्त हुनेहरू सुनेर पनि हेर्छन् तर अवलोकन गर्दैन। कहिलेकाहीँ यो कार्यक्रममा मान्छेहरू मोनिटरिङमा जान्छन्, पत्रकारहरू जान्छन्, राजनीतिक कर्मीहरू जान्छन्, कर्मचारीहरू जान्छन्, विशेषज्ञ भनेर जान्छन्। त्यसको असर उपलब्धि के भयो भन्दा ए त्यहाँनिर त हेर्न बिर्सेछ भन्छ। हेर्ने होइन, हेर्नुभन्दा हामीले जीवनलाई अवलोकन गर्ने हो। हाम्रा क्रियाकलापलाई अवलोकन गर्न सक्नुपर्दछ। अवलोकनले के गर्छ? राम्रो, असल, खराब, सुधार्नु पर्ने सबै कुना काप्चासम्म त्यसले हामीलाई ज्ञान प्रदान गर्दछ। त्यसो भएको हुनाले हामीले पढ्नु मात्र होइन, हिजो अस्ति स्वस्थानी पनि पढ्यौँ, पढेर केही पनि हुँदैन। हामी कहिलेकाहीँ पुराण पनि पढ्छौँ र तमाम दान पनि गर्छौँ। यज्ञ पढ्नका लागि हामी ठुल्ठुला किताबका पाठहरू गर्छौँ तर मनन गर्दैनौँ। मनन गर्नु भनेको त्यो अनुसार असल कुराहरूको पक्षमा व्यवहार पनि गर्नु हो। जबसम्म हामी व्यवहार गर्दैनौँ त्यसलाई मनन गरेको त्यसलाई मानिँदैन। त्यसो भएको हुनाले किताब पढेर मात्रै विद्या प्राप्त हुँदैन, ज्ञान प्राप्त हुँदैन। किताब पढेर मात्रै त्यो किताबमा लेखिएको जसको नाउँ हुन्छ ती भगवान हुनेहरू खुसी हुँदैन। किताब पढेर मात्रै हामीले महान व्यक्तिको जीवनी पढेर मात्रै त्यो महान जीवन हुने व्यक्ति जस्तो बन्न सकिँदैन। त्यसका लागि हामीले मनन गर्न सक्नुपर्दछ। मनन गरेपछि हामीलाई व्यवहारमा उतार्न उत्प्रेरित गर्दछ। कोही भन्छ मैले जति पढ्छु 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 तर दिमाग पढेर दिमागमा किन राख्नु पर्यो? पढेर महसुस गर्ने, त्यो अनुसार व्यवहार। पढ्ने कृषि, खोज्ने प्रशासक, पढ्ने इन्जिनियर, हुने मोबिलाइजर, यस्तो जागिर गर्छौँ नि हामी। पढ्ने कमर्स, हुने जागिर खोज्ने, झोला हाल्यो यसो हिँड्यो म त बेरोजगार छु, एड पढ्ने तलतिर नलाग्ने, यस किसिमको त हाम्रो प्रवृत्ति छ। के का लागि पढ्ने केही पनि थाहा छैन, पढ्न पढिराखेको छु तर के भन्ने थाहा छैन। फेल हुने अथवा क्लास नचढ्नेलाई फेल हुने भन्ने सबै विषयमा हामी पारङ्गत हुन खोज्ने, यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यसो भएको हुनाले हामीले अरूको कुरा सुनवाईमा ल्याउनुभन्दा त्यसप्रति बुझाइमा केन्द्रित हुन सक्नु पर्दछ। अथवा मैले बेला बेला भनेको छु, हामी अरूको पाइलामा उभिएर अरूको पक्षमा हेरिदिनु पर्दछ। त्यसो भएको हुनाले हाम्रो प्रशंसात्मक शैली भनेर मैले अघिल्लो प्रस्तुतिमा प्रस्तुत गरिसकेको छु। यो प्रशंसात्मक शैली अथवा सफल जीवनको लागि हामीले केही कुराहरू आफैले आफैलाई सोध्न सक्ने साहस र हैसियत राख्न सक्नुपर्दछ। यसका लागि मैले भनेको छु, श्रोतालाई सविनय अनुरोध गरेको छु, कतिपय कुराहरूले कसैको जीवनको सँग मिल्छ र संयोग हुन्छ। मलाई प्रतिक्रियामा साथीहरूले व्यक्त गर्नुहुन्छ, तपाईँको यो कुराले मलाई त चोटिलो प्रहार गर्यो, अबदेखि त म यो सुधार भएको छु भन्ने कुराहरू पनि व्यक्त गर्नुहुन्छ। त्यसैले म श्रोतालाई अनुरोध गर्छु, हामीले विगतका नकारात्मक असफलता होइन, सफलताको अध्ययन गरौँ। मैले यो अहिले जुन ठाउँमा पुगेको छु त्यसमा पुग्नको लागि कुन कुन कुराहरूले मद्दत गरिराखेको छ, कस्तो सङ्घर्ष गरेँ, त्यो सङ्घर्षले मलाई कहाँबाट कहाँ पुर्यायो भनेर हामीले रेडियो बाजुराबाट बेलुकी 8 बजेको हाराहारीमा एउटा 8:15 पछि 15 मिनटको एउटा कार्यक्रम चलाउँछौँ। कथाको अंश, जीवन कथै कथा हो भने त्यो कथाको एउटा अंश के हो त भन्ने विषयमा पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ, त्यसबाट पनि प्रेरणा लिन सक्नुहुनेछ। केही व्यक्तिहरूका व्यक्तित्व, सफलताका सङ्घर्षका क्षणहरू र त्यो अप्ठ्याराहरूलाई आफ्नो जीवनको पक्षमा लिने चुनौतीहरूलाई कसरी अवसरमा रूपान्तरण गर्नुभयो भन्ने विषयमा केही अनुभवहरू पनि हामीले त्यहाँ प्रस्तुत गर्ने सुरुवात गर्दैछौँ। र हामीले विगतका सफलताको आधारमा वर्तमानमा आफूभित्र रहेको क्षमता पहिचान गर्न सक्नुपर्दछ, दुर्बलता होइन। र त्यो क्षमतालाई कसरी प्रयोग गर्ने भन्ने थप अवसरको खोजी, थप अवसरको विश्लेषण अवसर मैले बेला बेला अनुरोध गरेको छु। हाम्रो जय अवसर जय विकासको एउटा स्लोगनले, एउटा वाक्यांशले अवसर हावामा, पानीमा, हाम्रा पाइला पाइलामा, हाम्रा बोलीमा, हाम्रा हेराइमा, हाम्रा नजरमा सिर्जना त्यो गइराखेको हुन्छ। हो, कुनै नयाँ कुरा सिर्जना गर्दैन मान्छेले। यो संसारमा अब नयाँ गर्न बाँकी केही पनि छैन, तर भइराखेको चिज वस्तुलाई, किनभने आगो नयाँ होइन, आगो त उहिले घुमन्ते युगमा, कबिला युगमा ढुङ्गा ढुङ्गा जुदाएर निस्केको झिल्काको नयाँ रूप हो। त्यसलाई अहिले कसैले सलाइमा, कसैले लाइटरमा, कसैले बिजुलीमा आदि इत्यादि, कसैले बन्दुकको गोलीमा लुकाएको अथवा त्यसको रूप परिवर्तन मात्रै गरेको हो। गुण त त्यही हो, आगो आगो नै हुन्छ, चाहे सलाइबाट निकाल्नुहोस्, चाहे लाइटरबाट निकाल्नुहोस्, चाहे गोलीबाट निकाल्नुहोस्, चाहे बिजुलीबाट निकाल्नुहोस्, आगो क्रम जलाउने र तातो गर्ने हो, त्यो गरेको हुन्छ। पानी उमाल्ने हो, पानी उमाल्छ। त्यसैले हाम्रो जीवनलाई, ज्यानलाई जीवन दिने शक्ति र आफूलाई सक्षम बनाउने, आफ्नो हेरचाह गर्ने शक्ति, केयरिङ गर्ने शक्ति, जहिले पनि मैले भन्छु केयरिङ एन्ड सेयरिङका लागि हामी तत्पर हुनुपर्दछ। र श्रोतालाई मैले अनुरोध गर्छु, सदा सदा हामीलाई निःशुल्क औषधि डाक्टरसँग जाँदा थोरै पैसा लाग्ने, रोग लागेपछि पनि उपचारका लागि सकभर जानै नपर्ने, तर जिन्दगीमा जानै पर्दैन त म भन्न सक्दिनँ, तर जाँदा थोरै पैसामा उपचार हुने निःशुल्क उपचार विधिहरू अपनाउनुहोस्, बेससँग हाँस्नुहोस्, ताली पिट्नुहोस्। तपाईँहरूले यो के बौला भयो भन्ने अनुभूति अरूले त्यो प्रश्न गर्न सक्छन्, महसुस गर्न सक्छन्, तर त्यसले तपाईँको जिन्दगीलाई रमाइराखेको हुन्छ, जिन्दगीमा मुस्कान छरिराखेको हुन्छ। नहिचकिचाउनुहोस्, अगाडि बढ्नुहोस्। पर्याप्त पिउने पानी, शुद्ध पिउने पानी र शारीरिक व्यायाम, आहार विहार र विचार अनि व्यवहारमा शुद्धिकरण गर्ने अभियानमा लागौँ। त श्रोता, हामीले यो नियमित प्रसारण गर्ने कार्यक्रमको बारेमा तपाईँहरूका सल्लाह, तपाईँहरूको जिन्दगीमा यसले गरेको फाइदा, यसको क्रिया प्रतिक्रिया पनि हाम्रो रेडियोको 097 541 206 अथवा रेडियो बाजुरा 104@yahoo.com, sorry radio Bajura 104 RADIOBAJURA 104@gmail.com अथवा radiobajura.org.np मा गएर फिडब्याक बक्समा गएर हामीलाई विभिन्न किसिमले अथवा मोबाइल नम्बर 9858421783 मा प्रतिक्रिया जनाई हामीलाई राम्रो राम्रो प्रस्तुति गर्नका लागि उत्प्रेरित गर्न आफ्नो प्रतिक्रिया, आफ्नो सुझाव समेत व्यक्त गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। र आज तपाईहरू आफ्नो नियमित काममा लागिसक्नु भएको होला। आजको दिन तपाईहरूलाई आज बनाओस्, खुसी बनाओस्, भोलिको लागि शक्ति ऊर्जा आजको दिनले प्राप्त गरोस्। नमस्कार, बिदा चाहन्छु, धन्यवाद। जय अवसर, जय विकास। दश औँला जोडे।